र एकदमै राम्रो भइरहेछ। अनि अब म चाहिँ अब अहिले किन सिरियलतिर छु भने आफूलाई आएको कामहरू चाहिँ नछोडौँ, किनकि सधैँभरि एउटै बेला आइरहँदैन नि त। त्यो भएर चाहिँ आएको कामहरूलाई चाहिँ आफूलाई आउँछ भने चाहिँ गरौँ न त भनेर चाहिँ म सिरियलतिर नै गरिरहेको छु अहिले।
हस्, अब तपाईँलाई अब कम्फर्ट हुनुभयो भने गाउनु है।
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। भएर नै हो, पढाइले गर्दा नै हो। अब त पढाइ पनि सक्यो, अब फेरि म भइहाल्छु पहिला जस्तै।
अब गीत सङ्गीतमा ब्याक हुने केही छैन अहिले चान्स, अथवा तपाईँले बिचमा मेरो स्वर बिग्रियो पनि भनेर भन्नुभएको थियो, त्यही कारणले गर्दाखेरि हो कि अथवा के हो कमला?
अब कारणहरू त धेरै छ नि, अब स्वरले गर्दा पनि भयो, पढाइले गर्दा पनि भयो, अरू अरू कुराहरू पनि। अब चाहिँ आउँछ जे होस् गीतहरू।
विदेश जाने तयारी हो कि क्या हो? नभए
होइन होइन
तपाईँले भन्नुभएको थियो नि त होइन, धेरै पटक विदेश जानुपर्छ होला, यहाँ बसेर के हुन्छ र भन्नुभएको थियो, नकतै सुटुक्क तपाईँ विदेश जाने तयारीमा पो हो कि?
होइन, यहाँ बसेर पनि हुँदो रहेछ। अब अहिले फिल हुँदैछ म नेपालमै बस्ने हो, बाहिर जाँदिनँ।
के मन्थली कति हुन्छ इन्कम तपाईँको व्यवसायबाट?
त्यो त अहिले नभनौँ, मलाई राम्रै हुन्छ जे होस्।
एकदमै राम्रो छ।
हजुर,
कतिजनालाई रोजगार दिइराख्नु भएको छ?
अहिले चाहिँ दुईजना हुनुहुन्छ। हजुर,
अघि मैले त्यो फिल्मकै कुरा जोड्दाखेरि हजुरलाई चाहिँ अब आफ्नो डेब्यू फिल्म चाहिँ कुन चाहिँ हिरोसँग खेल्न मन छ? किनभने एउटा हुन्छ नि चलेकैसँग आफ्नो डेब्यू भयो हुन्थ्यो भन्ने थियो होइन। सो तपाईँलाई चाहिँ यदि आयो भने अफर पलजी हुन्छ नि, अनमोलजी, प्रदीप खड्का, यी तिनजना एकदमै चलेको नायकमध्ये कोसँग चाहिँ एकदमै धेरै काम गर्नु मन छ?
अब यस्तो हो, हिजो पुरा भएको फिल्ममा चाहिँ हिरो बिनाको फिल्म हो त्यो चाहिँ, त्यसमा हिरो नै हुनुहुन्न। अब कसको नाम लिने मैले?
ए ओके, तर इनकेस तिनजना हिरोमध्ये एकदमै हुन्छ नि खेल्न चाहिँ हजुरलाई कोसँग मन छ?
हजुरले कसको नाम भन्नुभयो?
प्रदीप खड्काजी, पलजी, अनमोलजी, समीर भट्ट।
अब कसको नाम लिने, सबैजना मनपर्छ। भुल भयो, नाम नलिने होला अहिले।
आफूले व्याख्या गर्दाखेरि चाहिँ तिनजना हिरोको कुन रूपमा चिन्नुहुन्छ कि तिनैजनालाई चाहिँ?
कसरी व्याख्या गर्ने, सबैलाई हिरोको रूपमै नै चिन्छु म।
ओके, तपाईँको त प्रियङ्काजीसँगको फिल्म पनि शुभ मुहुर्त भएको थियो है, त्यो किन रोकियो?
त्यो त्यही त थाहा नै भएन किन रोक्यो रोक्यो, अब मलाई पनि थाहा छैन त्यो चाहिँ।
तपाईँहरूले काम पनि गर्नु भइसकेको थियो होइन त्यसमा?
होइन नै, काम भइसकेको थिएन, जे होस् अब सुटमा जाने तयारी हुँदै थियो, त्यत्तिकैमा के भयो भयो थाहा नै भएन।
अब सानी कमला एकदमै ठुली हुनुभएको छ, धेरैलाई थाहा छ, योभन्दा अगाडि पनि धेरै अन्तर्वार्ता आइसकेका छन्, यति धेरै क्यामेराले खिचिराख्नु भएको छ। केही गीत केही सुन्ने र सुनौ है।